सबैलाई जय मसीह छ, स्वागत छ। आजको सङ्गतिमा हामीले अद्भुत कुराहरू सुनिरहेका थियौँ र क्रिसमसको कार्यक्रमहरू अत्यन्तै अद्भुत भएको छ। हाम्रो क्यारोलहरू, क्रिसमस र्याली अनि त्यसपछि हाम्रो क्रिसमस सेवा अनि हजुरहरूको जोस अत्यन्तै अद्भुत थियो अनि परमेश्वरले अवश्य पनि यसद्वारा कार्य गर्नुहुनेछ। सँगै फेरि नयाँ वर्ष आउँदैछ अनि हामी बाइबलमा जब हेर्छौँ भने बाइबलले नयाँ कुराको विषयमा धेरै कुराहरू बताउँदछ, जस्तो कि विश्वासीहरूलाई नयाँ नाम दिएको छ, त्यसपछि नयाँ सहर, नयाँ यरूशलेम सहरको विषयमा जहाँ छौँ तपाईँ र हामी बस्नेछौँ सधैँ येशू ख्रीष्टको उपस्थितिमा, अनि धेरै नयाँ कुराहरूको विषयमा बताइएको छ। अनि आज पनि केही चारवटा नयाँ कुराहरूको विषयमा म तपाईँलाई बताउँछु, जबकि बाइबलमा धेरै छ तर यी महत्त्वपूर्ण छन्। अनि पहिलो नयाँ कुरा चाहिँ हामी यूहन्ना 3:3 पाउन सक्छौँ, जहाँ छ निकोदेमुस जो यहुदी धर्मका एउटा धर्मगुरु थिए, एउटा शासक थिए, उनी साँझ येशू ख्रीष्ट कहाँ भेट्न आएको हामी देख्न सक्छौँ। उनले येशू ख्रीष्टका चिन्हहरू देखेका थिए, येशू ख्रीष्टका चमत्कारहरू देखेका थिए, अनि जसले गर्दाखेरि उनी येशू ख्रीष्ट कहाँ, येशू ख्रीष्टलाई भेट्न आएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले पनि अत्यन्तै अद्भुत कुरा गर्नुहुन्छ, होइन, जुन हामी यूहन्ना 3 अध्यायको 1 देखि 3 सम्म देख्न सक्छौँ, जहाँ यस्तो लेखिएको छ, फरिसीहरूमा निकोदेमुस नाम भएका एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए। अनि राति येशू कहाँ आए र उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनु भएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यो चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ। अनि येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। हो, येशू ख्रीष्टका चिन्ह र चमत्कारहरू अद्भुत छन्। अनि त्योभन्दा अलिकति अगाडि हामी हेर्छौँ भने विशेष गरेर 2:23 अनि येशू ख्रीष्टले गर्नुभएका चिन्ह र चमत्कारहरू देखेर मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गरेको हामी देख्न सक्दछौँ। र सँगै फेरि यहाँ चाहिँ निकोदेमुस छन् र जसले येशू ख्रीष्टको चिन्ह र चमत्कारलाई देखेका छन्, तर उनले नयाँ जन्म पाएका छैनन् यो समयसम्म। सायद येशू ख्रीष्टले अब निकोदेमुसलाई चाहिँ नयाँ जन्ममा डोर्याउँदै हुनुहुन्छ। अनि के हो त्यो नयाँ जन्म भनेको? त्यो नयाँ जन्म भनेको पुनर्जन्म होइन, अनि नयाँ जन्म। याद गरौँ, एकचोटि हामी यस संसारमा जन्मिएका थियौँ, हामी सबैजना जन्मियौँ। हाम्रो बाबु आमाको चाहिँ कोख, विशेष गरेर हाम्रो आमाको कोखबाट चाहिँ हामी यो संसारमा आयौँ। अनि हाम्रो बाबु, हाम्रो बुवा हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ र हामी हाम्रो बुवा र आमाद्वारा चाहिँ यस संसारमा हामी जन्मियौँ। अनि हामी यस संसारमा छौँ। हेर्नुहोस् त, हामी सबैजना जन्मिएका हौँ। येशू ख्रीष्ट मात्रै होइन कन्याद्वारा जन्मिनु भएको थियो। अनि यो चाहिँ अत्यन्तै अद्भुत छ, कारण परमेश्वर आएको चाहिँ सबैले थाहा पाउनु भनेर चाहिँ अद्भुत चिन्ह चमत्कार परमेश्वरले गर्नुभएको हामी देख्न सक्छौँ। तर तपाईँ र हामी चाहिँ शारीरिक रूपमा पनि जन्मियौँ, होइन? हामी हाम्रो बाबु र आमाको परिवारमा चाहिँ, हाम्रो परिवारमा चाहिँ हामी जन्मियौँ, त्यो हामी एकचोटि जन्मियौँ। अनि जब मानिस जन्मिन्छ ऊ पापमै जन्मिन्छ, होइन? हामीलाई सानो बेलादेखि नै गलत कामहरू गर्न सिकाउनु पर्दैन, हामीसँग त्यो स्वभाव नै छ, स्वतः हामी गर्छौँ। कसैले पनि हामीलाई झुट बोल्न सिकाएन, कसैले पनि हामीलाई कसरी रिसाउने भनेर सिकाएन, बरु कसरी खुसी हुने भनेर सिकाउनु पर्ला, कसरी रिसाउने, कसरी लोभ गर्ने, कसरी अरूको विषयमा गलत सोच्ने, होइन, कसरी झुट बोल्ने, यो चाहिँ कसैले हामीलाई सिकाउनु पर्दैन। यो स्वभावमै, हाम्रो स्वभावमै छ। नसिकाए तापनि हामी यसमा पोख्त छौँ। कारण के हो? हामी पापी छौँ। जब कोही मानिस जन्मिन्छ भने ऊ चाहिँ पापमै जन्मिन्छ। हामी पापी छौँ, यो चाहिँ स्वभावैले हामी पापी छौँ। आदम र हव्वाले पाप गरे र हामी सबैजना आदम र हव्वाकै सन्तान भएका कारणले गर्दाखेरि हामी सबैजना पापी छौँ। अनि यसलाई हामी अनुभव गर्न सक्छौँ। अनि यो चाहिँ वास्तविक हो, यो हामी सबैको वास्तविकता हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि निकोदेमुस, तिमी पनि, जसरी सबै मानिसहरू, सबै मानव दौडका सदस्यहरू, निकोदेमुस तिमी पनि नयाँ जन्म पाउन जरुरी छ। हो, हामी एकपटक हामी हाम्रो बुवा आमाको परिवारमा जन्मिन्छौँ, त्यो हाम्रो शारीरिक जन्म हो र केही समय हामी यस संसारमा रहन्छौँ र यो संसारलाई एक दिन हामीले छोड्छौँ। अनि त्यहाँ छेउ या त हामी, बाइबलले स्पष्ट भन्दछ, या त हामी स्वर्ग जान्छौँ या त हामी नरक जान्छौँ। अनि त्यो चाहिँ अत्यन्तै वास्तविक छ। पापको ज्याला चाहिँ मृत्यु हो र जो परमेश्वरबाट चाहिँ अलग भएर सदाको निम्ति जिउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, निकोदेमुस, होइन, तिमीले नयाँ गरी जन्मिनु जरुरी छ, माथिबाट जन्मिनु जरुरी छ, अनि तिम्रो पाप क्षमा हुन जरुरी छ। अनि हामी सबै पापी छौँ र हाम्रो पापको चाहिँ छिनोफानो हुन जरुरी छ। अनि जब हाम्रो पापको छिनोफानो हुन्छ तब हाम्रो परमेश्वरसँग मिलाप हुन सक्छ। अनि येशू ख्रीष्ट त्यही पापको छिनोफानो गर्नको निम्ति यस संसारमा आउनुभयो। अनि तपाईँ र हामी चाहिँ हाम्रो पापको ज्याला मृत्यु हामीले भोग्न नपरोस् र हाम्रो पापको ज्याला नरक हामीले भोग्न नपरोस्, तर येशू ख्रीष्टले हामीलाई बचाउन चाहनुहुन्छ, कारण उहाँ नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले चाहिँ हामीले नयाँ गरी जन्मेको चाहनुहुन्छ। यदि हामी नयाँ गरेर जन्मेनौँ भने चाहिँ हामी पापको नतिजामा हामी आफै फस्छौँ अनि हामी नरक जानुपर्ने हुन्छ। नरक भनेको परमेश्वरबाट सदाको निम्ति अलग रहेर परमेश्वर नभएको स्थानमा चाहिँ सदाको निम्ति रहनु हो। यो चाहिँ एउटा वास्तविकता हो। बाइबलले अत्यन्तै स्पष्टसँग यसलाई चित्रित गर्दछ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ नयाँ गरी जन्म। अनि हामी सबैजना पापी छौँ। अब हाम्रो पाप क्षमाको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभयो। उहाँले हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ स्वर्गमा हुनुहुन्छ र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, निकोदेमस, तिमीले नयाँ गरेर जन्मिन जरुरी छ। अनि हामी कसरी नयाँ गरेर जन्मिन सक्छौँ त? कसरी हामी अब एकपटक त हामी जन्मियौँ, हो हामीलाई थाहा छ हामी पापी छौँ, हाम्रो पापको क्षमा हुन जरुरी छ। अनि येशू ख्रीष्ट हाम्रो पाप लिएर क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि के त? अनि हामीलाई थाहा छ कि जब हामी येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ भने अब हामी परमेश्वरको परिवारमा जन्मिन्छौँ, अब हाम्रो पाप क्षमा हुन्छ। अनि तपाईँलाई हामीले गरेका थियौँ, होइन, एक न एक दिन कसैले हामीलाई सुसमाचार सुनायो अनि हामीले येशू ख्रीष्टको वास्तविकता र सत्यतालाई थाहा पायौँ। त्यसपछि हामीले येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्यौँ, हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ र हामीले नयाँ जन्म पायौँ र अब हामी परमेश्वरका सन्तान भएका छौँ। अनि जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यूहन्ना 1:12 पद। अब हामी परमेश्वरका सन्तान भएका छौँ। अनि जुन दिन कुनै व्यक्तिले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसको पाप क्षमा हुन्छ, उसले अनन्त जीवन पाउँछ र ऊ परमेश्वरको परिवारमा जन्मिन्छ। यदि ऊ परमेश्वरको परिवारमा जन्मिएन भने, यदि उसले येशू ख्रीष्टलाई विश्वास गरेन भने र त्यही अवस्थामा यो पृथ्वीलाई छोड्यो भने ऊ परमेश्वरबाट सदा अलग रहेर नरकमा चाहिँ ऊ बस्नुपर्ने हुन्छ। तर यदि तपाईँ र हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेका छौँ, जसको कारणले अब हामी परमेश्वरका सन्तान भएका छौँ। अनि यदि तपाईँले साँच्ची नै विश्वास गर्नुभएको छैन भने आज गर्न सक्नुहुन्छ र तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ र नयाँ जन्म पाउन सक्नुहुन्छ। तपाईँ परमेश्वरको परिवारमा जन्मिन सक्नुहुन्छ। यो रहस्य हो, तर सँगै यो वास्तविकता हो, होइन, जसलाई हामी अत्यन्तै साधारण अर्थमा बुझ्न सक्छौँ। त्यही भएर यो चाहिँ तपाईँ र हामीसँग भएको सुसमाचार। अनि क्रिसमसमा चाहिँ यही सुसमाचार हामीले प्रचार गऱ्यौँ कि परमेश्वरको पुत्र परमेश्वर स्वयं यस संसारमा आउनुभएको थियो मानिसहरूलाई बचाउनको निम्ति र उहाँले हाम्रो निम्ति आवश्यक सम्पूर्ण कार्य क्रुसमा एकैपटक सधैँको निम्ति गरिसिद्धाइसक्नु भएको छ। र बस हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ र हामीले मुक्ति पाउँछौँ, हामीले नयाँ जन्म पाउँछौँ। अनि नयाँ जन्म भनेको मुक्तिको निम्ति अर्को एउटा राम्रो शब्द हो। अनि हामीले मुक्ति पाउनको निम्ति, हाम्रो पाप क्षमा पाउनको निम्ति चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्न आवश्यक छ र हामीले विश्वास गऱ्यौँ, गरेका छौँ र अब हामीले चाहिँ नयाँ जन्म पाएका छौँ। अब हामी परमेश्वरको सन्तान कहलिएका छौँ। अनि हामीले एकपटक गर्छौँ, यो सधैँको निम्ति हुन्छ। अनि यो बारम्बार गर्न आवश्यकता छैन। अनि यो नयाँ जन्मको शिक्षा चाहिँ, वास्तविकता चाहिँ तपाईँ हामीसँग छ। अब हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, अब हाम्रो नयाँ जन्म भयो। अनि त्यति मात्र होइन, त्यही दिन नै, जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ त्यही दिन नै अब हामी नयाँ सृष्टि पनि हुन्छौँ। अनि जसलाई चाहिँ दोस्रो कोरिन्थी 5:17 व्याख्या गर्दछ सुन्दर ढङ्गले। यो पद हामीमध्ये धेरैलाई चाहिँ कण्ठ छ। यहाँ चाहिँ यस्तो भनेको छ दोस्रो कोरिन्थी 5:17, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो अथवा नयाँ प्राणी हो। सृष्टि अझ राम्रो, नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। यहाँ चाहिँ नयाँ नयाँ, पुरानो र नयाँ दुईटा कुरालाई हामी देख्न सक्छौँ। येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि जुन हाम्रो पुरानो कुरा हो, तर येशू ख्रीष्टमा विश्वास गरेपछि नयाँ भयो। अनि त्यसो नयाँ भयो एउटा वास्तवमै जब हामी यो शब्दलाई केलाउँछौँ भने, यो नयाँ सृष्टि अनि यो नयाँ भएका छौँ भन्ने यो शब्दलाई हामी केलाउँछौँ भने एउटा पूर्ण र नयाँ अर्कै जगमा लगेर हामीलाई राखिएको छ। जुन पहिलाको हाम्रो संरचना थियो त्यसलाई पूर्ण रूपमा ध्वस्त पारिएको छ, जगसहित नै ध्वस्त पारिएको छ, त्यसलाई जगसहित नै त्यसलाई चकनाचुर पारिएको छ र एउटा नयाँ जग, अनि त्यो जग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो येशू ख्रीष्टमा लगेर हामीलाई राखेको छ। हामी बिल्कुल नयाँ भएका छौँ। हिजो हामीले येशू ख्रीष्टमाथि विश्वास गर्नुभन्दा अगाडि हामी नरकका भागीदारी थियौँ, तर येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै केही परिवर्तन भयो। अब हामी नरकका होइन कि अब हामी स्वर्गका भागीदार भयौँ। अब हाम्रो पाप क्षमा भएको छ, अब हामीले मुक्ति पाएका छौँ, अब हामीले नयाँ जन्म पाएका छौँ, अब हामीले नयाँ जीवन पाएका छौँ, अब हामी नयाँ सृष्टि भएका छौँ। पूर्ण रूपमा, सम्पूर्ण रूपमा एउटा नयाँ जग येशू ख्रीष्टमाथि लगेर हाम्रो जीवनलाई चाहिँ स्थापित गरिएको छ। अब यो हामी हाम्रो आँखाले देख्दैनौँ अनि हामीलाई हो र त्यस्तो भयो जस्तो लाग्छ, तर यो भयो। त्यसलाई हामी पदीय सत्यता भन्दछौँ। येशू ख्रीष्टमा विश्वास गर्न बित्तिकै 95वटा कुराहरू हाम्रो जीवनमा हुन्छ, त्यो हाम्रो पदीय सत्यता हो। तर सँगै फेरि त्यसलाई हामी अनुभव गर्दै जान्छौँ। जति हामी बाइबलबाट शिक्षा पाउँछौँ, जति हामी पुलपिटबाट वचन सुन्छौँ, जति हामी पवित्र आत्मा सँगसँगै परमेश्वर सँगसँगै हिँड्छौँ, हामी बुझ्छौँ कि हामी नयाँ सृष्टि हौँ भनेर। यदि तपाईँले बुझ्नु भएको छैन भने परमेश्वरसँग माग्नुहोस् अनि येशू ख्रीष्टसँगै हिँड्नुहोस्, उहाँको वचनलाई सुन्नुहोस्, उहाँको वचनलाई पढ्नुहोस्। उहाँले प्रकट गर्नुहुन्छ कि हामी, उहाँले अनुभव गराउनुहुन्छ कि हामी नयाँ सृष्टि भएका छौँ। अनि यो अत्यन्तै सुन्दर हो, सुन्दर कुरा हो। यसै कारण कोही ख्रीष्टमा छ भने, अनि यो चाहिँ ख्रीष्टमा, अनि बारम्बार यो पुलपिटबाट प्रचार भएको कुरा यही हो कि हामी ख्रीष्टमा छौँ। अनि एफिसीको पुस्तकमा हामी ख्रीष्टमा, येशूमा, प्रभुमा, ख्रीष्टमा भन्ने शब्द बारम्बार दोहोऱ्याएको छ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ अथवा जुन दिन हामीले नयाँ जन्म पायौँ, त्यही दिन हामीलाई ख्रीष्टमा लगेर राखिन्छ। ख्रीष्ट हामीभित्र हुनुहुन्छ र हामी ख्रीष्टभित्र छौँ। यसको अर्थ के हो? हामी येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ छौँ, अत्यन्तै घनिष्ठ छौँ। उहाँले जोड्नु भएको छ, आफैसँग जोड्नु भएको छ, आफैसँग राख्नु भएको छ, हाम्रो पापको छिनोफानो गर्नुभएको छ। हामीले अब मुक्ति पाएका छौँ, नयाँ जन्म पाएका छौँ, हामी परमेश्वरसँग अत्यन्तै घनिष्ठमा छौँ। कोही याद गर्नुहोस्, म चाहिँ येशू ख्रीष्टभित्र अनि येशू ख्रीष्ट चाहिँ म भित्र, कति घनिष्ठता हो यो। अनि अत्यन्तै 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 घनिष्ठताको कुरा यहाँ चाहिँ गरिएको छ। त्यति नजिक चाहिँ येशू ख्रीष्टको क्रुसले हामीलाई परमेश्वरसँग लगेको छ। त्यति नजिक चाहिँ येशू ख्रीष्टको अनुग्रह, कृपा, दयाले हामीलाई परमेश्वर कहाँ लगेको छ। अनि जब हामी यहाँ देख्छौँ भने कोही येशू ख्रीष्टमा, जुन दिन हामीले नयाँ जन्म पायौँ त्यही दिन हामी येशू ख्रीष्टमा छौँ, येशू ख्रीष्ट हामीमा, हामी येशू ख्रीष्टमा, र अब हामी त्यही दिनदेखि नयाँ सृष्टि भएका छौँ, नयाँ प्राणी भएका छौँ। अब हामी त्यही भएर हामी यो संसारमा छौँ तर यो संसारका होइनौँ भनेर बाइबलले भन्दछ। अब हामी परमेश्वरका हौँ, अब हामी येशू ख्रीष्टका हौँ। अब हाम्रो यो संसारिक परिचय चाहिँ गुमेको छ, एउटा नयाँ परिचय हामीसँग छ, त्यो चाहिँ परमेश्वरको परिचय हो। अनि यो चाहिँ हरेक विश्वासीले बुझ्न जरुरी छ कि हामी ख्रीष्टमा छौँ र एउटा नयाँ सृष्टि हामी हौँ। वाह, यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। भनेपछि नयाँ जन्म, त्यसपछि नयाँ सृष्टि, अनि त्यसपछि यहाँ चाहिँ नयाँ मानिसको विषयमा पनि कुरा गरिदिएको छ। र जब हामी एफिसी 4:24 पदलाई हेर्छौँ भने, विशेष गरेर 17 पददेखि नै हेर्नुभयो भने नयाँ मानिस चाहिँ हिँड भनेर भनिएको छ। अनि 24 पदमा गएर अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जना गरिएको छ। नयाँ मानिस, यो चाहिँ एउटा अद्भुत वास्तविकता हो। अनि हामी सबै विश्वासी चाहिँ जब हामी यो वचनलाई पढ्छौँ र नयाँ जन्मद्वारा हामी यसमा प्रवेश गर्छौँ कि हामी भित्रै एउटा नयाँ मानिस छ र एउटा पुरानो मानिस छ। याद गर्नुहोस् त, हो हामीले मुक्ति पाएका छौँ तर हामी यस संसारमै छौँ। अनि एक दिन जब हामी यो संसारलाई छोड्छौँ त्यसपछि हामी यो पुरानो मानिस हामीसँग हुँदैन, त्यो चाहिँ पूर्ण रूपमा नष्ट हुन्छ, त्यो पापी स्वभाव अनि त्यो चाहिँ नष्ट हुन्छ। अनि जबसम्म हामी यो संसारमा रहन्छौँ, हो हामीले मुक्ति पाएका छौँ, हो हामी नयाँ सृष्टि हौँ, तर सँगै फेरि यो पुरानो पाप स्वभाव हामीभित्र छ, एउटा पुरानो मानिस चाहिँ हामीभित्र छ, तर सँगै फेरि नयाँ जन्मको कारणले नयाँ मानिस पनि हामीभित्र छ। अनि त्यो चाहिँ त्यो नयाँ मानिसभित्र ख्रीष्ट हुनुहुन्छ, त्यो नयाँ मानिसभित्र पवित्र आत्मा हुनुहुन्छ, त्यो नयाँ मानिस चाहिँ नयाँ सृष्टि हो। अनि यो चाहिँ हामी सजिलै अनुभव गर्न सक्छौँ। कारण किन? पुरानो मानिसले हामीलाई परमेश्वर भन्दा टाढा लाने प्रयास गर्छ, नयाँ मानिसले चाहिँ हामीलाई येशू ख्रीष्टसँग नजिक लाने, येशू ख्रीष्टसँगको हिँडाइमा नजिक लाने, येशू ख्रीष्टसँग घनिष्ठ हुनको निम्ति अभिप्रेरित गर्दछ। जस्तो कि यदि हामी सङ्गति आउने निर्णय गऱ्यौँ भने हाम्रो पुरानो मानिसले के भन्छ, होइन तिमी थाकेका छौ, आज सुत, 9 बजीसम्म सुत, 10 बजीसम्म सुत, शनिबार चाहिँ बिदाको दिन हो, किन सङ्गति जाने? तिमीसँग जायज कारणहरू छ, हप्ताभरि तिमीले काम गरेका छौ र अब तिमी सुत, नजाऊ। एक दिन चर्च नगएर केही फरक पर्दैन, एक दिन सङ्गति नगएर केही फरक पर्दैन। पुरानो मानिसले चाहिँ त्यसो भन्छ। अनि जब एउटा श्रीमानसँग चाहिँ पुरानो मानिस हाबी हुन्छ भने श्रीमतीले यसरी हेरिन् भने पनि त्यो श्रीमानभित्र भएको पुरानो मानिसले के भन्छ, यसले मलाई किन हेऱ्यो, होइन, उसको म होइन, रिस उठ्छ भित्र, होइन, आहा भन्छ, होइन। त्यसरी नै श्रीमतीलाई पनि, यहाँ चाहिँ श्रीमानहरूलाई भनेको भएर श्रीमतीहरू हाँसिराख्नु भएको छ, होइन, श्रीमतीहरू पनि कम हुनुहुन्न, होइन, हामी बराबर हो। तर जे होस्, एउटै उदाहरण काफी छ, होइन। हामी त्यो बच्चालाई माया गर्न खोज्छौँ, हाम्रो माया उसले बुझ्दैन, पुरानो मानिस, होइन। हामीसँग चाहिँ पुरानो मानिस पनि छ, हामी रिसाउन मन पराउँदैनौँ नि, होइन, तर हामीलाई रिस उठ्छ। अनि एउटा पुरानो मानिसले चाहिँ हामीलाई हाम्रै शरीरका कुराहरूमा, पुरानो पाप स्वभावकै कुराहरूमा, अनि त्यतातिर चाहिँ, अनि यो चाहिँ जबसम्म हामी यो पृथ्वीमा रहन्छौँ तबसम्म यो सङ्घर्ष रहिरहनेवाला छ, ताकि हामी परमेश्वरको जीवनलाई बुझौँ। दिन प्रतिदिन हामी येशू ख्रीष्टको स्वभावमा चाहिँ ढालिँदैछौँ, रोमी 8:28 र 29 अनुसार। त्यसलाई हामी अनुभव गर्न सक्छौँ। यसलाई हामी पवित्रकरणको चरण भन्दछौँ, जुन अत्यन्तै सुन्दर छ। त्यति गहिराइमा त हामी जाँदैनौँ, तर यहाँ चाहिँ स्वाभाविक रूपमा भन्नुपर्दा हो, हामीभित्र चाहिँ पुरानो मानिस छ, छैन र? छ, होइन, हामी अनुभव गर्न सक्छौँ। तर सँगै फेरि नयाँ मानिस छ यहाँ छ। हामी परमेश्वरको कुराहरूलाई बुझ्छौँ। हामीलाई थाहा छ परमेश्वरले यो संसार सृष्टि गर्नुभएको। हामीलाई थाहा छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामीलाई थाहा छ बाइबल चाहिँ परमेश्वरको वचन हो। हामीलाई थाहा छ कि पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। हामीलाई वचनको शिक्षा मनपर्छ, हामीलाई बाइबल पढ्न मनपर्छ। सँगै कहिलेकाहीँ हामीलाई पुरानो मानिसले चाहिँ बाइबल पढ्नको निम्ति अल्छी बनाइदिने काम गर्छ, तर सँगै फेरि त्यहाँ छ नयाँ मानिस पनि छ हामीभित्रै। अनि हामीलाई परमेश्वरको कुराहरू मनपर्छ, हामीलाई सुसमाचार मनपर्छ, हामीलाई बाइबलको वचन सुन्न मनपर्छ, हामीलाई सङ्गतिमा सहभागी हुन मनपर्छ, हामीलाई परमेश्वरको विषयमा कुरा गर्न हामी बुझ्छौँ, हामी परमेश्वरको कुराहरू बुझ्छौँ जुन अरू मानिसले बुझ्न सक्दैन। त्यही भएर नयाँ जन्म सँगसँगै नयाँ मानिस हामीभित्र छ, जुन एउटा मुक्ति नपाएको मानिससँग त्यो हुँदैन, तर हामीसँग छ। त्यही भएर अब हामीसँग एउटा सङ्घर्ष छ, पुरानो मानिसको सङ्घर्ष र एउटा नयाँ मानिसको सङ्घर्ष। अनि पुरानो मानिसले चाहिँ हामीलाई परमेश्वरका कुराहरूभन्दा टाढा राख्ने प्रयास गर्छ भने नयाँ मानिसले चाहिँ जहिले पनि हामीलाई येशू ख्रीष्टका कुराहरूतिर, परमेश्वरका कुराहरूतिर, त्यतातिर चाहिँ खिचिरहेको हामी पाउन सक्छौँ। पवित्र आत्माले पनि त्यही गर्नुहुन्छ, हाम्रो नयाँ मानिसलाई परमेश्वरतिर खिच्नुहुन्छ, परमेश्वरतिर खिच्नुहुन्छ। यो चाहिँ एउटा अद्भुत जुन रोमी 6, 7, 8 अध्यायमा चाहिँ व्याख्या गरिएको छ, यो चाहिँ वास्तविक छ। अनि यहाँ छेउ भनिएको छ कि नयाँ मानिस, नयाँ मान्छेलाई पहिर। हामी दिनदिनै चाहिँ जसरी हामी हाम्रो शरीरमाथि कपडा पहिरिन्छौँ, त्यसरी नै हामी पुरानो मानिसलाई पहिरिँदैनौँ। यो यहीँ छ, यसलाई हामी निष्क्रिय बनाइदिन्छौँ। पवित्र आत्माको सामर्थ्यमा, परमेश्वरको सामर्थ्यमा नयाँ मानिसलाई हामी पहिरिन्छौँ। अनि त्यसपछि श्रीमतीसँग रिस उठ्यो भने पनि हामी हाम्रो रिसलाई थाम्छौँ, किनकि नयाँ मानिस छ त्यहाँ। श्रीमती श्रीमानसँग रिस उठ्यो भने हामी थाम्छौँ, हामी सहन्छौँ। त्यो नयाँ मानिसले सह भन्छ, पुरानो मानिसले चाहिँ होइन जाऊ, बदला लिऊ, तिम्रो पनि त अधिकार छ, तिमी पनि त यो घरको सदस्य हो। तर नयाँ मानिसले परमेश्वर हुनुहुन्छ। हामी धैर्य धारण, हामी एकअर्कालाई प्रेम गर्छौँ, हामी एकअर्कालाई सहन्छौँ, अनि हामी स्थानीय मण्डलीको सङ्गतिलाई मन पराउँछौँ, हामी हाम्रो पास्टर शिक्षकहरूलाई सुन्न मन पराउँछौँ, हामी बाइबल पढ्न मन पराउँछौँ, प्रार्थनालाई हामी मन पराउँछौँ। अनि यो नयाँ मानिसलाई चाहिँ दिनदिनै चाहिँ पहिरिनको निम्ति बाइबलले भन्दछ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जहिले पनि हामी परमेश्वरलाई सुनौँ। जब हामीलाई रिस उठ्छ, होइन, जब हामीलाई जे जति कुरा पनि हुन्छ, हामी नयाँ मानिसलाई पहिरौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि त्यसपछि अन्तिम नयाँ कुरा होइन गरेर चाहिँ अनि हामी यो वचनलाई अध्ययन भनौँ सिद्धाउँछ। त्यो चाहिँ प्रकाश 21को 5 पदमा छ। अनि सिंहासनमाथि बस्नु हुनेले भन्नुभयो, यो चाहिँ कसले भन्नुभएको हो? सिंहासनमाथि। वाह, यो सिंहासन चाहिँ सम्पूर्ण सिंहासनभन्दा ठुलो सिंहासन हो। यो सिंहासनले अरू सबै सिंहासनमाथि शासन गर्दछ। अनि सिंहासनमाथि बस्नु हुनेले भन्नुभयो, हेर म सबै कुराहरू नयाँ बनाउँछु। यो जे कुराहरू देख्दै हुनुहुन्छ यो सब नष्ट हुनेवाला छ, केही पनि कुराहरू रहनेवाला छैन। भूकम्प आउँछ, यसले हामीलाई तर्साउँछ, तर यहाँ चाहिँ एउटा यस्तो समय आउँदैछ, बाइबलले स्पष्टसँग भन्दछ यी सबै कुरा चाहिँ विनाश भएर जानेछ, तर फेरि सँगै नयाँ हुनेछ।
नयाँ सबै कुरा नयाँ, नयाँ पृथ्वी, नयाँ स्वर्ग, नयाँ यरूशलेम सहर जुन तपाईँ र हामी बस्ने सहर हो, स्वर्गीय सहर हो। त्यसपछि त्यहाँ चाहिँ हाम्रो आँखाका आँसुहरू पुछिनेछ, सबै कुरा चाहिँ नयाँ हुनेछ। याद गर्नुहोस् त, जब हामी यो पृथ्वीलाई छोड्छौँ, हामी येशू ख्रीष्टको साथमा हुन्छौँ, अनि जब एक दिन ऱ्याप्चर हुन्छ, येशू ख्रीष्टसँगै हामी आउँछौँ, त्यसपछि हामी पनि नयाँ, पूर्ण रूपमा नयाँ, अनि यो शरीरसँगै हाम्रो प्राण आत्मा शरीर नै एउटा नयाँ स्वरूपमा चाहिँ ढालिन्छ, जसलाई चाहिँ हामी महिमित शरीर भनेर भन्दछौँ। त्यो महिमित शरीर चाहिँ, अहिलेको शरीर चाहिँ यो भित्तामा ठोकिन्छ, तर त्यो महिमित शरीर चाहिँ यो भित्ताले पनि रोक्न सक्दैन। येशू ख्रीष्टकै स्वरूपमा पूर्ण रूपमा चाहिँ हामी ढालिन्छौँ, पुरा नयाँ हुन्छ। त्यतिखेर हामीसँग त्यो अहिलेको पुरानो मान्छे हुने छैन। जब हामी पृथ्वीलाई छोड्छौँ, त्यो पुरानो मान्छे हुने छैन, पाप रहित। र त्यो अवस्थामा चाहिँ सम्पूर्ण नयाँ कुरामा चाहिँ हामी प्रवेश गर्नेछौँ। हामी स्वर्गमा अक्षरश रूपमा, जसरी अहिले हामी स्वर्गीय नागरिक छौँ र पदीय रूपमा हामी स्वर्गमा छौँ, सँगै फेरि अक्षरश रूपमा परमेश्वरको उपस्थितिमा स्वर्गमा हामी हुनेछौँ, जहाँ छेउ कुनै पीडा हुने छैन, होइन, जहाँ छेउ कुनै रोदन हुने छैन, होइन, जहाँ छेउ कुनै दुःख हुने छैन, जहाँ छेउ कुनै कष्ट हुने छैन, जहाँ छेउ परमेश्वरसँगको हाम्रो प्यारो, हाम्रो निम्ति प्राण दिने येशू ख्रीष्टसँगको जीवित उपस्थितिमा सदा घनिष्ठ उहाँसँगै हामी उभिनेछौँ। यो चाहिँ हो वास्तविकता। यसको निम्ति चाहिँ परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भएको। खालि यो जीवनी खाएर पिएर अनि त्यसपछि एकअर्कासँग रिसाएर लडाइँ झगडा कलह हेरेर यो जिन्दगी यस्तै रहेछ भनेर त्यो अवस्थामा जिउनको निम्ति परमेश्वरले बनाउनु भएको होइन। यति महान कुराको निम्ति चाहिँ परमेश्वरले मानव दौडलाई चाहिँ सृष्टि गर्नुभएको। त्यति नजिक, त्यही भएर नयाँ जन्म महत्त्वपूर्ण छ। यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने प्लिज, होइन, कृपया गरिकन यो सुवर्ण अवसर हो। होइन, तपाईँले उहाँलाई विश्वास गर्न सक्नुहुन्छ र नयाँ सृष्टि र त्यसपछि नयाँ मानिसलाई पहिरिन सक्नुहुन्छ। त्यसपछि नयाँ सबै कुराहरू नयाँ हुनेछ, सबै कुराहरू नयाँ हुनेछ अनि हामी त्यहाँ छेउ हुनेछौँ। परमेश्वरले सबै कुरा नयाँ बनाउनु हुनेछ र हामी त्यहाँ छेउ हुनेछौँ। त्यो पनि सँगै येशू ख्रीष्टसँगै अधिकारी भएर, येशू ख्रीष्ट जस्तै, येशू ख्रीष्टकै स्वरूपमा, येशू ख्रीष्टले हामीलाई उहाँको कुराहरू हामीसँग बाँडचुँड गर्नुहुन्छ। त्यही भएर बारम्बार हामी पुलपिटबाट सुन्छौँ कि हामी उहाँका सह हकवालाहरू भएका छौँ, उत्तराधिकारीहरू भएका छौँ। त्यसको मतलब के हो? येशू ख्रीष्टले आफ्नो सम्पूर्ण कुराहरू हामीसँग बाँडचुँड गर्नुभएको छ। यदि म मेरो बुवाको चाहिँ एक्लो छोरो हुँ, मेरो बुवाको सारा सम्पत्ति मेरो हो, यदि कसैलाई चाहिँ मैले मेरो भाइ बनाएँ भने मैले के भन्दैछु, मेरो सम्पत्ति म तिमीसँग बाँड्न चाहन्छु भने जस्तै हामी पनि येशू ख्रीष्टका भाइहरू हौँ। त्यही भएर भाइहरू, स्त्रीलाई पनि पुरुषलाई पनि भाइहरू भनेको चाहिँ यसको मतलब के हो? हामी उहाँका चाहिँ उत्तराधिकारीहरू हौँ। येशू ख्रीष्ट जो सम्पूर्ण सृष्टिको मालिक हुनुहुन्छ, उहाँसँगै सम्पूर्ण कुराहरू हामी बाँडचुँड गर्नेछौँ। यो चाहिँ हो, यसको निम्ति चाहिँ परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भएको। यसको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। त्यही भएर येशू ख्रीष्टको क्रुस बहुमूल्य छ। त्यही भएर येशू ख्रीष्टको रगत बहुमूल्य छ। येशू ख्रीष्टले जे हाम्रो निम्ति क्रुसमा गर्नुभयो, वाह, त्यो जतिको सुन्दर कुराहरू केही पनि छैन। प्रभु, हामी धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा।